नमस्कार साथीहरू, हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज पनि मैले हजुरहरू सामु अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र मैले मुनि चाहिँ डिजाइन बनाउन सुरु गरिसकेँ। ल हेर्नुहोला डिजाइन हैन, मैले चाहिँ यो डट डट लाइन जस्तोबाट डिजाइन बनाइराखेको छु भने हजुरहरूलाई चाहिँ बुझाउनुको लागि चाहिँ मैले डट डट लाइन जस्तो भनेर भनेको छु भने हामीले चाहिँ यसरी मेहन्दीको कोनले एक ठाउँ अलिकति मोटो मेहन्दी झारेर यसरी तल सारेर मेहन्दीलाई चाहिँ कोनलाई चाहिँ यसरी सट्टा तानेर डिजाइन बनाउन सकिन्छ। यो चाहिँ मैले हजुरहरूलाई बुझाउनको लागि यसरी भनिएको हो भने हजुरहरूले चाहिँ अलिकति बुझ्नको लागि सजिलो होस् भनेर र मैले एउटा चाहिँ डिजाइन बनाएर हजुरहरूलाई देखाइसकेको छु। र मैले चाहिँ पुरै ह्यान्डमा यो डिजाइन यसरी नै लगाएर देखाउने छु भने अनि यसरी नै लाउँदाखेरि राम्रो पनि देख्छ। अनि मैले चाहिँ यो मुनिबाटै हातको हैन हत्केलाको अलिकति तलबाटै डिजाइन बनाइरहेको छु भने हजुरहरूले चाहिँ हत्केलाको भागभरिमा मात्रै पनि डिजाइन बनाउन सक्नुहुनेछ। मैले यहाँनिर यसरी बनाइरहेको छु फ्लावर, हजुरहरूले पनि हो यसरी लाउन सक्नुहुनेछ। हेर्दाखेरि एकदमै सिम्पल छ यो डिजाइन चाहिँ, सजिलो पनि छ र हजुरहरूले यसरी लाउन सक्नुहुनेछ। मैले जसरी नै यहाँनिर हजुरहरूले एकदमै बाक्लो पाराले पनि लाउन सक्नुहुनेछ। यो डिजाइनलाई चाहिँ अलिकति सानो वेले पनि सानो फ्लावर बनाएर पनि लाउन सक्नुहुनेछ भने यसरी मैले जसरी नै ठुलो फ्लावर बनाएर पनि लगाउन सक्नुहुनेछ। अनि मैले चाहिँ यहाँनिर अलिकति ठुलो ठुलै बनाइरहेको छु र पनि यतिको ठुलो भन्दा पनि ठिकै नै हो, योभन्दा सानो पनि हामीले बनाएर लगाउन सकिन्छ। र यो डिजाइन चाहिँ कम्प्लिट भएपछि राम्रो पनि देख्छ, सिम्पल पनि छ र राम्रो पनि देख्छ। मैले यहाँनिर बनाइरहेको छु फ्लावर। मैले चाहिँ अब यसलाई पुरै ह्यान्ड र फिङ्गरमा बनाएर हजुरहरूलाई यसरी देखाउने छु। यहाँनिर चाहिँ मैले यसरी डिजाइन बनाइरहेको छु। बिचमा चाहिँ मैले डट डट लाइनले चारवटा डट डट लाइन वरिपरि बनाएर देखाइरहेको छु भने अरू चाहिँ यहाँ बाहिर चाहिँ मैले यसरी फ्लावर बनाइरहेको छु। अनि हामीले चाहिँ यो बाहिरको फ्लावर चाहिँ अलिकति बाक्लै बनाउनु पर्ने हुन्छ, अलि पातलो बनाउँदाखेरि त्यति राम्रो देख्दैन। र मैले चाहिँ हजुरहरूलाई जसरी हामीले चाहिँ यो फ्लावर बनाउँदाखेरि कोन चाहिँ हामीले एकदमै याद गरेर घुमाउनु पर्ने हुन्छ। हामीले यो फ्लावरको डिजाइन दिनलाई नै चारैतिर कोनलाई घुमाएर तान्नुपर्ने हुन्छ, अनि मात्रै फ्लावर बन्छ। जसरी हेर्नुहोस् त, मैले यहाँनिर अब यसलाई यसरी मुनि मुनि ताने भने यताकोलाई साइडलाई पनि भित्रभित्र तानेर यसरी फ्लावरको सेप दिइरहेको छु भने हजुरहरूले पनि यसरी नै बनाएर लाउनुहोला। एकदमै सजिलो छ डिजाइन र राम्रो पनि देख्छ, छिट्टै पनि कम्प्लिट हुन्छ यो डिजाइन चाहिँ। अनि हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। हजुरहरूले कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र मेरो भिडियोलाई चाहिँ हजुरहरूले हैन सेयर गरेर धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला हैन। यस पछाडि मैले अरू अरू डिजाइनहरू पनि लिएर आउने नै छु। र मैले चाहिँ अहिले यहाँनिर फिङ्गरमा लगाइरहेको छु भने अब मैले चाहिँ यो डिजाइनलाई पुरै फिङ्गरमा कम्प्लिट गरेर देखाउने छु। हामीले चाहिँ फिङ्गरको माथिको त्यो टिप एरियामा चाहिँ अनि यसरी आधी बनाएर डिजाइनलाई चाहिँ हाफ यसरी लगाउँदा पनि एकदमै राम्रो देख्छ। मैले यसरी लगाएर पनि तपाईहरुलाई देखाइरहेको छु भने हजुरहरूले फ्लावरै फ्लावरले पनि बनाएर लाउन सक्नुहुनेछ। मैले चाहिँ यसरी तपाईहरुलाई आधी बनाएर पनि लगाएर देखाएँ भने यो डिजाइन चाहिँ हजुरहरूले सानो नानीहरूलाई पनि लगाइदिन सक्नुहुनेछ, आफू पनि ट्राई गर्न सक्नुहुनेछ। सबैको लागि एकदमै सुइटेबल हुन्छ यो डिजाइन चाहिँ भनेको र एकदमै राम्रो पनि देख्छ, सजिलो पनि छ, सिम्पल पनि छ। हजुरहरूलाई कुनै टेन्सन नै हुँदैन यो डिजाइन बनाउनको लागि। र अर्को नेक्स्ट भिडियोमा फेरि पनि भेटौँ।